दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको पद खुस्किने पक्का भएको छ। सत्ता गठबन्धन भत्किने भएको छ। सत्ता गठबन्धन भत्काएर सांसद अवरोध खुलाइने खुलासा भएको छ। देउबा र प्रचण्ड के साँच्चीकै मिलेका हुन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीले उथल पुथल गर्न लागेको खुलासा भएपछि देउबा र प्रचण्डको निकै ठुलो गोप्य सहमति भएको खुलासा भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अख्तियार आयुक्तहरूको पद नै धरापमा पर्ने डर बढेपछि भ्रष्टाचार मुद्दाको बाढी आएको खुलासा भएको छ। 28 गते फैसलाको के हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। क्याबिनेट किन पस्यो त? अख्तियार सुशासनको आशा कि प्रतिशोधको औजार? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। एक थरी खुसी एक थरी दुखी, प्रतिक्रियावादी र प्रतिगमनकारी विरुद्ध खरो रूपमा उत्रिन वाइसेललाई प्रचण्डले निर्देशन दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भ्रष्टाचारको ग्राफमा अख्तियारको छमछमी अभियोजनमा सत्ता खुसी पार्न खोज्दा सङ्कट आखिर के हो? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्रीको राजीनामा माग्ने विपक्षी दलहरू नै दुईतिर को को हुन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, मौलाउँदै नीतिगत आर्थिक अनियमितता, पार्टी कार्यालय बनाउन सरकारी बजेट भटाभट विनियोजन गर्दै, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता फुत्किने भएको छ। सांसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भत्काउने गरी नेताहरू गृह कार्यमा लागेको खुलासा भएको छ। आन्तरिक गृह कार्यमा जुटेका नेताहरू अदालतबाट 28 जेठमा आउने संवैधानिक पदाधिकारी नियुक्तको निर्णय समेत पर्खिरहेका छन्। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले सहित साना दलहरूको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुचाएका छैनन्। एमालेलाई बाहिरै राखेर काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी सहित साना दलहरूको गठबन्धन बनाउने गरी गृह कार्य भएको खुलासा भएको छ। काङ्ग्रेस सभापति देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीचमा यस बारेमा छलफल भएको दावी भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरे सांसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउबासँग भेटेका प्रचण्ड भेटमा आइतबार प्रतिपक्षी दलको बैठकमा यस ब्रिफिङ गरेका थिए। यसबारे प्रचण्डले भिजिट भिसा प्रकरणमा सत्ता पक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भए सदन खोल्न सहयोग गर्नुपर्ने बताएको बैठकमा सहयोगी एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेस सभापति देउबासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समितिको प्रतिबद्धता भए सहयोग गर्नुपर्ने बताएका हुन्। गृहमन्त्री रमेश लेखकको राजीनामा बटम लाइन बनाएका प्रतिपक्षी दलहरू एकाएक किन उनको राजीनामा नआइकन नै सांसदको जारी अवरोध खोल्ने गरी लचक हुनुपर्ने प्रचण्डले सङ्केत गरे। जब प्रचण्डले देउबालाई पछिल्लो समय पटक पटक भेटेपछि नयाँ गठबन्धनको समेत छलफल अगाडि बढेपछि प्रतिपक्षी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको चर्चा चलेको छ। राजनीतिक कोर्सका लागि पनि सदनको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा सहभागी एक नेताले बताएका छन्। तर रासपा सहप्रवक्ता एवं सांसद मनिष झाले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छोडेको जस्तो देखिए पनि त्यस्तो नभएको बताए। उच्च स्तरीय छानबिन समिति बनेपछि त्यस समितिले छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय पनि त्यसैमा नै आउने बताएका छन्। हामीले 18 वर्षका 14 मन्त्रीको छानबिन हुने गरी छानबिनका लागि उच्चस्तरीय समिति गठन हुनुपर्ने भन्दै आएका छौँ। गृहमन्त्रीको राजीनामा छाडेको जस्तो होइन, समितिले छानबिन गर्न थालेपछि राजीनामा पनि त्यससँगै जोडिएर आउने हो, सांसद झाले भनेका छन्। अर्को विषय, यो नयाँ राजनीतिक कोर्समा हामी कुनै प्रस्ताव वा हामीले कुनै छलफल नगरेको उनले बताएका छन्। तर उच्च स्रोतका अनुसार देउबाले प्रचण्डसँग रासपालाई पनि साथमै लिएर अगाडि बढ्ने गरी लाग्न भनेका छन्। सोही अनुसार प्रचण्डले रासपालाई नबिच्काई फकाउने प्रयास समेत गरिरहेका छन्। आइतबार नै माओवादी अध्यक्ष प्रचण्ड, उपमहासचिव द्वय वर्षमान पुनअनन्त, शक्तिबहादुर बस्नेत, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, नेता ज्ञानेन्द्र कार्कीका बीचमा संसदको अवरोध खुलाउने बीच छलफल भएको खुलासो भएको छ। बैठकमा माओवादीले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनका लागि समर्थन माग गरेका थिए, तर काङ्ग्रेसका नेताहरू पनि माओवादीको आग्रहमा सहमत भएनन्। माओवादीका नेता राजन दाहालले देउबा र प्रचण्ड बीचको भेटवार्तामा सदनको जारी अवरोध हटाउने विषयमा छलफल भएको बताए। उनले देउबा र प्रचण्डबीच कुराकानी सकारात्मक भएको दावी गर्दै भने, माननीय शेरबहादुर देउबाजी पनि गम्भीर बन्नु भएको छ। प्रधानमन्त्री ओलीको शासन प्रक्रियाप्रति शेरबहादुर देउबाजीको कहीँ न कहीँ विमति देखिन्छ नै। कमसेकम हामीले हाम्रो विषयवस्तु गम्भीरतापूर्वक राखेका छौँ। यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक स्थायित्व, सुशासन र विकासका लागि नीतिका साथ सरकार अगाडि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै मतान्तर नरहेको बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता चैट हुने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, यता भने प्रतिक्रियावादी र प्रतिगमनकारी विरुद्ध खरो रूपमा वाइसिएललाई लाग्न प्रचण्डले निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी र प्रतिगमनकारी शक्ति विरुद्ध खरो र दह्रो रूपमा उभिन वाइसिएललाई निर्देशन दिएका छन्। सोमबार माओवादी केन्द्रको सहायक संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलनबाट निर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिँदै अध्यक्ष प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। जनयुद्ध र जनआन्दोलनबाट उपलब्धिहरू उल्ट्याउने प्रयास भइरहेको भन्दै उनले त्यसका विरुद्ध सशक्त रूपमा उत्रिन भनेका छन्। प्रतिक्रियावादी र प्रतिगमनकारीहरूले हामीले जनयुद्ध र जनआन्दोलनका उपलब्धिहरूलाई उल्ट्याउन सकिन्छ कि भनेर लागि परिरहेका छन्। कहीँ न कहीँ जनयुद्धको माओवादी आन्दोलनको जनमुक्ति सेनाको भूमिकालाई अपमानित गर्ने कोसिस भइरहेको छन्। उनले भने, यो टिमले पार्टीले लिडरसिपमा पार्टीको आदेशमा सबै खाले प्रतिक्रियावादी र प्रतिगमनका विरुद्ध आफूलाई खरो र दह्रो साबित गर्नेछ भन्ने मलाई लागेको छ, प्रचण्डले भने। प्रचण्डले केपी शर्मा ओलीलाई लक्षित गर्दै अग्निप्रसाद सापकोटामाथि लागेको मुद्दालाई पनि लक्षित गरेका थिए। दर्शक महानुभावहरू, यता अब हुँदा हुँदा पार्टी कार्यालय बनाउन पनि सरकारी बजेट ओली सरकारले बाँड्न थालेको खुलासा हुन थालेको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि तत्कालीन मन्त्री परिषदले पतञ्जलीलाई हदबन्दी छुट दिलाएर जग्गा खरिद बिक्री गर्न अनुमति दिएको भन्दै अख्तियारले मुद्दा दर्ता गरेको छ। यससँगै अख्तियारले यसलाई नीतिगत भ्रष्टाचार गरेको भन्दै नेपालसहित 93 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले पहिलो पटक मन्त्री परिषदको निर्णयमाथि प्रश्न उठाउँदै भ्रष्टाचारको मुद्दा दर्ता गरेको हो। पछिल्लो समय राज्य सत्तामा रहेर प्रत्यक्ष आर्थिक कारोबारमा जोडिएकाहरू पनि विभिन्न व्यापारिक घरानालाई लक्षित गरी राज्य स्तरबाटै कानुनी सहजता प्रदान गर्ने प्रवृत्ति मौलाएको छ। यसलाई पनि नीतिगत भ्रष्टाचारको रूपमै लिइन्छ। यसमा दुवै पक्षको प्रत्यक्ष लेनदेन नभए पनि अमुक व्यापारिक घरानाको व्यावसायिक जीवनमा प्रत्यक्ष लाभ पुग्ने गरी निर्णय गइरहेको हुन्छ। यही प्रवृत्तिको नीतिगत भ्रष्टाचारमा माधव कुमार नेपाल मुछिएपछि उनको राजनीतिक जीवनमै कालो धब्बा लागेको छ। यद्यपि यसको न्यायिक निरूपण प्रक्रिया बाँकी रहेकाले उनी निर्दोष ठहरिन सक्ने सम्भावना पनि छ। सत्तामा रहेका दलहरूले आफू निकट व्यापारिक घरानालाई सहज हुने गरी नीतिगत निर्णय गर्ने प्रवृत्ति विगतदेखि नै चल्दै आएको छ। अहिले सरकारमा रहेका दलहरूले आफ्नो पार्टी कार्यालय निर्माण गर्न सरकारी बजेट विनियोजन समेत गर्न थालेका छन्। बागमती प्रदेश सरकारको बजेटमा नेपाली काङ्ग्रेस दोलखाको भवन निर्माणको शिलान्यास गरिएको छ। प्रदेश सरकारले अर्थमन्त्री रहेका दोलखाबाट निर्वाचित कुन्दन राज काफ्लेले आफ्नो जिल्लामा पार्टी कार्यालय निर्माण गर्न 2 करोड 14 लाख रकम विनियोजन गरेका छन्। त्यसको ठेक्का सम्झौता समेत भइसकेको छ। यसअघि नेकपा एमालेको मदन भण्डारी स्मारकका नाममा विभिन्न भौतिक पूर्वाधार निर्माणका लागि समेत सरकारी बजेट विनियोजन गरिँदै आएको थियो। यता काङ्ग्रेसकै सहरी विकास मन्त्री रहेका प्रकाशमान सिंहले आफ्नो पार्टीको भातृ सङ्गठन तरुण दलको भवन निर्माणका लागि बजेट विनियोजन गरेका छन्। यसपछि दर्शक महानुभावहरू, काठमाडौँमा निर्माण गर्न लागि तरुण दल केन्द्रीय कार्यालयको भवन निर्माणका लागि 3 करोड बजेट विनियोजन गरेपछि सर्वत्र आलोचना भइरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूले सत्ता चलाए भने देश कुन अवस्थामा पुग्छ, यसबारे तपाईँहरूले आफै प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यति बेला भ्रष्टाचार मुद्दा दायरमा बाढी नै ल्याएको छ। पछिल्ला दिनहरूमा आयोगले एकपछि अर्को मुद्दामा विशेष अदालत काठमाडौँमा दर्ता गर्ने क्रम बढिरहेको छ। प्रमुख आयुक्त प्रेम कुमार राई सहितका अख्तियारका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी रिट निवेदनहरूको फैसलाका लागि सर्वोच्च अदालतले निसो निर्णय सुनाउने मिति तोकिएसँगै आयोगले मुद्दा दर्तामा तीव्रता दिएको हो। संवैधानिक इजलासले जेठ 1 गते सुनवाई सकेर मुद्दाका पक्षहरूलाई 16 गतेसम्म बहस नोट पेश गर्ने समय दिँदै 28 गते बुधबार निर्णय सुनाउने मिति तोकेसँगै आयोगले उल्लेखनीय मात्रामा मुद्दा दर्ता गरेको छ। 2077 मङ्सिर र 2078 जेठमा दुई पटक संवैधानिक परिषद सम्बन्धी ऐनलाई अध्यादेश मार्फत केपी शर्मा ओलीले संशोधन गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक आयोगहरूमा संसदीय सुनवाई बिनै 52 जना पदाधिकारी नियुक्त गरेका थिए। उक्त नियुक्ति विरुद्ध परेका 16वटाका रिटको सुनवाई 4.5 वर्षपछि सकेर फैसला सुनाउने मिति निर्धारण भएसँगै आयोगले हाई प्रोफाइल जोडिएका मुद्दाहरूलाई समेत एकपछि अर्को गरी दर्ता गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत हेर्ने सांसदको राज्य व्यवस्था समितिका एक सांसदले संवैधानिक इजलासले नियुक्ति बदर गर्ने सम्भावना भएपछि आयोगका पदाधिकारीहरूले काम देखाउन भए पनि मुद्दाहरू भट्टाभट दर्तालाई प्राथमिकतामा दिएको हुन सक्ने बताइएको छ। केपी शर्मा ओलीले पनि दर्शक महानुभावहरू निकै ठुलो झड्का बेहोर्न सक्ने बताइएको हो।